कति रुपियाँ बेचिन्छ? डेट सकिएको पनि एक वर्ष हुँदासम्म सामान चाहिँ डिस्प्लेबाट आउट नहुनु भनेको त अनि दुःखदायी होइन यत्रो मार्टमा।
ठुला व्यापारीहरूसँग चाहिँ कारवाही गर्नको लागि डराउनु भएको हो कि पार्टीको अर्थात् यताउति भोटै चाहिन्छ भनेर चाहिँ? मार्टमा चाहिँ तपाईँले अनुगमन गर्दा के के भेट्नुभयो?
साझा मार्टमा यो हामीले क्रमिक रूपमा वार्षिक रूपमा गर्दै आएको कार्यक्रम अन्तर्गत बजार अनुगमनमा विगतका दिनदेखि नै छौँ। आज दोस्रो तेस्रो दिनमा आइपुग्दा आज हामी साझा मार्ट होटल व्यवसायकोमा सकेर हामी यो साझा मार्टतर्फ चाहिँ मार्टलाई चाहिँ अब क्रमिक रूपमा चाहिँ अनुगमन चाहिँ जारी छ।
हजुर हजुर
यसका क्रममा विगतदेखि नै यहाँ एक्सपायरी जोन हामीले नै सौजन्य गरेर स्टिकर लगाएको तापनि उहाँहरूले एक्सपायरी जोन पूर्ण रूपमा प्रयोग गरेको चाहिँ पाइँदैन। पटक पटकको अनुगमनको यो यहाँको चाहिँ अवस्था त्यस्तो छ भने आजको विगतमा पनि त्यो थियो र आज पनि उहाँहरूले पतञ्जलि आँटा 2 पिस, तपाईँको जुस 1 पिस, करेन्ट चिजबल 11 पिस र कोको चक्लेट 1 प्याकेट चाहिँ हामीले भेटेका छौँ। अब यो भनेको सिम्बोलिक रूपमा काम गर्दाखेरि भेटेको हो। यसमा चाहिँ अब भासमा निरीक्षण गर्ने हो भने अझै योभन्दा बढी मात्रामा चाहिँ एक्सपायरी भेटिने अवस्था छ यहाँ मार्टको अवस्था।
गर्मीको समय लागेसँगै हामीले खाद्य वस्तुहरूको अनुगमन त करिब करिब हिजो गरिसकेका छौँ र आज हामी यो नियमन स्टोरमा आएका छौँ र यो स्टोरमा यो पेय पदार्थहरू जस्तो किनले सोडाहरू भए, कोक भए, फेन्टा भए, यी प्लास्टिकका ती जम्बो बोतलहरू, यी अहिले चाहिँ हामीले चाहिँ यहाँ एक्सपायरी भएका सामानहरू पसल पसलमा पेय पदार्थहरू भेटियो।
हजुर हजुर
तर हामी एकपटक स्टोरमै गएर हेरौँ न त स्टोरको अवस्था के छ भन्ने विषयलाई लिएर हामी यो स्टोरमा आएका छौँ।
हजुर। अनुगमनहरू आएर यहाँ पनि केही भेटियो म्याद गुज्रिएका सामानहरू, योप्रति तपाईँको केही छ धारणा?
धन्यवाद भाइ प्रश्नको लागि, एकदमै राम्रो प्रश्न उठाउनु भएको छ। जुन चाहिँ अहिले यो खाद्य अनुगमन र जुन डेट ओभर भएका सामानहरूको विषयमा अनुगमनको कुराहरू छ, त्यो एउटा अनुगमन चाहिँ एकदमै राम्रो पक्षको कुराहरू हो।
हजुर हजुर
जहाँसम्म लाग्छ खाद्य अखाद्यमा परिणत हुनु भएन, डेट ओभर भएको चाहिँ पनि बेच्न भएन।
हजुर
यो एउटा के छ भने बजारमा त्यस्तो अवस्था देखिरहेको छ। जहाँसम्म लाग्छ उपभोक्तालाई पनि मार नपरोस् र उपभोक्ताले पनि त्यस्तो अखाद्य वस्तु खान नपरोस्, एउटा कुरा त्यो हो। र दोस्रो कुरो के छ भने जुन वस्तुहरू जुन व्यवसायीहरूले लानुहुन्छ त्यो एउटा डेट हेरेरै लैजान एकदम राम्रो हो। र त्यो डेट हेरिसकेपछि डेट ओभर भयो भने त्यो चाहिँ जुन कम्पनीकोमा हो आएको छ त्यही कम्पनीमा चाहिँ रिटर्न गर्नु नै सबभन्दा राम्रो कुरा हो। र सम्पूर्ण व्यवसायी साथीहरूलाई लगायत तनहुँका भएका सबै व्यवसायी साथीहरूलाई पनि के भन्न चाहन्छु भने त्यस्ता अखाद्य वस्तुहरू टाइम ओभर भएको वस्तुहरूलाई चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ टाइम गएको छ भने साट्नको लागि चाहिँ म एकदम विनम्र अनुरोध गर्न चाहन्छु।
हामीले न्यू होटल मार्फालीबाट सुरु गरेका थियौँ।
हजुर।
सुरुमा न्यू होटल मार्फाली, अनि ससैन होटल, टिका तास रेस्टुरेन्ट, न्यू थकाली भान्साघर, शर्मिला आमा थकाली भान्साघर, हरि मिष्टान्न भण्डार, एपेक्स हस्पिटालिटी, साझा मार्ट अनि निगम जनरल स्टोर्समा 9वटामा हामीले आज अनुगमन गरेका छौँ।
यिनीहरूमा चाहिँ के के कति परिमाणमा चाहिँ अखाद्य सामग्रीहरू भेटियो?
अखाद्य सामग्रीहरू कोल्ड ड्रिङ्क्सहरू धेरै अखाद्य भेटिएको छ, कोक, फेन्टा, स्प्राइट। अनि त्यसपछि आएर चाहिँ एउटा निगम जनरल स्टोरमा पनि हामीले सोडा, अखाद्य सोडा चाहिँ भेटियो डेट एक्सपायर भएको।
साझा मार्टमा
अनि साझा मार्टमा पनि डेट एक्सपायर सामग्रीहरू भेटियो।
आँटा।
आँटा, पतञ्जलि आँटा 2 प्याकेट, अनि जुस एउटा र कुरकुरे 11 पिस चाहिँ साझा मार्टमा भेटियो। साझा मार्टलाई पनि पटक पटक हामीले सुझाव दिइरहेको छौँ, त्यसमा सुधार भएको चाहिँ देखिँदैन। सिद्धार्थ होटलमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ सोडा डेट एक्सपायर भएको, एपेक्स हस्पिटालिटीमा चाहिँ डेट एक्सपायर भएको सोडा चाहिँ भेटियो।
व्यास नगरपालिकाको टिम, हाम्रो घरेलु पर्यटन र होटल व्यवसाय सङ्घको हामी संयुक्त टिममा व्यास नगरपालिकाको नेतृत्वमा हामी बजार अनुगमन हामी अस्तिदेखि चाहिँ सुरुवात गरेका छौँ। हामी समग्रमा अनुगमन गर्दा अस्तिदेखि आजसम्म हामी लगभग 25-30वटा हामी होटल ठुल्ठुलो अब होलसेल उमा खाद्यहरूमा चाहिँ हामी अनुगमन गरिरहँदाखेरि हामीले त्यहाँ धेरै ठुला ठुला होटलहरू, नाम चलेका होटलहरूमा पनि हामीले डेट एक्सपायर भएका सामानहरू भेट्यौँ र पटक पटक उहाँहरूलाई सुझाव दिँदा पनि उहाँहरूले चाहिँ सुधार नगरेको र कुनै होटलले चाहिँ सुधार गरेको पनि पाइएको छ। र अहिले आजको दिनमा चाहिँ हामी अनुगमन धेरै ठुलो होटलहरूमा गर्दाखेरि त्यहाँ अब यो कोल्ड ड्रिङ्क्स खाने बेला गर्मीको सिजन आएको छ, कोल्ड ड्रिङ्क्स बढी बिक्छ भनेर कोल्ड ड्रिङ्क्सहरूलाई चाहिँ अनुगमन गर्दाखेरि अत्याधिक मात्रामा चाहिँ कोल्ड ड्रिङ्क्सको चाहिँ डेट एक्सपायर भएको हामीले भेट्यौँ। त्यसले गर्दाखेरि हामी कोल्ड ड्रिङ्क्स बेच्ने ठुलो ठुलो होलसेलमा पनि गयौँ, त्यहाँ पनि कतिपय त्यस्ता कोकहरू, स्प्राइट, फेन्टाहरू हामीले चाहिँ डेट एक्सपायर भेट्यौँ। अब उहाँहरूलाई एकपटकको लागि हामीले सुझाव सल्लाह दिएका छौँ र फेरि पटक पटक पनि त्यस्तो देखियो भने अब उहाँहरूलाई हामी कारबाहीको दायरामा ल्याउनेछौँ।
दमौली बजारको अलि राम्रो होटल मानिने सिद्धार्थ होटलमा पनि अखाद्य चाहिँ सामग्रीहरू भेटियो भन्ने छ, यो विषय के जानकारी गराइदिनु।
हो, हामी अब अहिले भर्खरै नाम चलेको एउटा सिद्धार्थ होटलमा चाहिँ कोल्ड ड्रिङ्क्स चाहिँ त्यहाँ हामीले डेट एक्सपायर भएको भेट्यौँ। उहाँहरूलाई हामीले सुझाव सल्लाह दिएका छौँ। अब यो पहिलो पटक हो, अब दोस्रो पटक भेट्दाखेरि तपाईँहरूलाई कारबाही हुन्छ भनेर हामीले सुझाव सल्लाह दिएका छौँ।
आजको दिनसम्म यो अनुगमनको यो 2 दिनको चरणमा आजको दिनसम्म कारवाहीमा गर्नै पर्ने कारवाही गरेका सूचीमा परेकाहरू चाहिँ के कति व्यवसायहरू रहे?
हामी अस्ति र आजसम्म चाहिँ हामीले कारबाही गरेको चाहिँ एउटा जय बेकरीलाई चाहिँ हामीले कारबाहीमा 5000को कारबाहीको पत्र काटेका छौँ।
अधिकांश कारवाहीहरू पर्ने अनुगमन जाने चाहिँ अलिकति समग्र अनुगमन गए पनि कारवाहीमा पर्ने चाहिँ साना व्यापारीहरू मात्रै भन्ने चाहिँ गुनासो पनि आइरहेछ। ठुला व्यापारीहरूसँग चाहिँ कारवाही गर्नको लागि डराउनु भएको हो कि पार्टीको अर्थात् यताउति भोटै चाहिन्छ भनेर चाहिँ हच्किनु भएको हो कि के कारणले चाहिँ ठुला व्यापारीले चाहिँ कारवाही गर्न नसक्नु भएको हो?
होइन, त्यस्तो होइन, हामी ठुला व्यापारी, साना व्यापारी, हामी सबैलाई समग्र रूपमा एकै किसिमले चाहिँ हामी काम गरेका छौँ। अहिले जुन सानो व्यापारी चाहिँ हाम्रो पटक पटक उहाँलाई हामीले अनुगमन गर्दाखेरि उहाँले कति पनि सुधार नगरेको पाएर उहाँ सानो व्यापारी भए पनि उहाँ ठुलो आम्दानी गर्ने एउटा व्यापारी हो। अब चाहिँ हामी सानो ठुलो सबैलाई कुनैलाई पनि हामी नगरपालिकाले चाहिँ कारबाहीको दायरामा ल्याएर छोड्नेछौँ।
धन्यवाद।